गोर्खा भूतपूर्व सैनिक वेलफेयर एसोसिएसनले आफ्नो स्वर्ण जयन्ती अनि वार्षिक साधारण सभा खरसाङको पार्क लोकेशन स्थित गोर्खा सामाजिक भवनमा आयोजना गरेको छ। कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएका जीटीएका प्रमुख कार्यपाल अनित थापाले यस अवसरमा भूतपूर्व सैनिकहरूको निम्ति नयाँ कार्यालय भवनको निर्माण गर्ने वचन दिँदै भूतपूर्व सैनिकहरूलाई सम्बोधनमा राख्दै भने, भूतपूर्व सैनिकहरूले सेनामा रहेर देशको सेवा गर्नुभयो, अब तपाईहरूले समाजको सेवा गर्ने पालो रहेको छ। सेनामा रहँदा अनुशासित ढंगमा देशको सेवा गर्नुभयो, सेनामा सिकेको अनुशासनलाई लिएर अब तपाईहरूले समाजको सेवा गर्नुहोस्। भूतपूर्व सैनिकहरूलाई अब राजनीतिमा आएर समाजलाई राम्रो दिशामा लानु, समाजलाई डोराउनुहोस् भन्दै जीटीए प्रमुख कार्यपाल अनित थापाले अन्य के कुराहरू राखे, आउनुहोस् हेरौँ।
गोर्खा एक्स सर्भिसमेन वेलफेयर एसोसिएसनद्वारा आयोजित यो गोल्डन जुब्ली सेलिब्रेसन समारोहमा उपस्थित सभापति महोदय अनि यस समारोहमा उपस्थित कर्नल साहब, खरसाङका एसडिओ साहब, म्युनिसिपालिटीका चेयरम्यान अनि जति पनि यहाँ आउनुभएका भूतपूर्व सैनिक अनि उहाँका परिवारगण, सबैलाई तपाईँहरूलाई आजको यस समारोहको शुभकामना टक्राउँदछु। र मभन्दा पहिला मात्रै तपाईँहरूले जुन वक्तव्य सुन्नुभयो त्यो अति चाखलाग्दो थियो, जुन उहाँले हाम्रो जातिमा शिक्षाको कुरा गर्नुभयो, यो धेरै इम्पोर्टेन्ट कुरा हो। हामी एउटा कुरामा ग्रसित छौँ, जहिले पनि हामी आइडेन्टिटी क्राइसिस भन्ने लडाइँमा लडिरह्यौँ, हेर्नुहोस्। तर हामी लड्दाखेरि राम्रोसँग एनालाइज नगरी लडेछौँ। हेर्नुहोस्, तपाईँहरू भूतपूर्व सैनिक पनि देशको सेवा गरेर आएर यहाँ 86देखिको जतिवटा आन्दोलन भयो तपाईँहरू लड्नुभयो, हामी पनि लड्यौँ। तर अब हामी त्यो लड्दाखेरि काहीँ न काहीँ राजनीतिक शिकार भएको रहेछौँ हेर्नुहोस् त्यो लडाइँमा। तर हामी आइडेन्टिटी क्राइसिस लिएर आएको होइन। हेर्नुहोस्, हाम्रो जातिले कन्स्टिट्युसन एउटा मेम्बर भएर अहिले भन्नुभयो साइन गरेको जाति, हाम्रो आइडेन्टिटी त्यसले बोकेको छ नि त। अनि हामी देशलाई रक्षा गर्ने गोर्खाहरू हो, त्यही हो हाम्रो आइडेन्टिटी पनि हेर्नुहोस्। तर हामीलाई राजनीतिक शिकार गर्नुको लागि हाम्रो लिडरहरूले हामीलाई एउटा पोलिटिकल इस्यु भएर हाम्रो एउटा जातिको लडाइँमा हामी लड्यौँ, धेरै नोक्सान पनि गुमायौँ, धेरै गुमायौँ। हेर्नुहोस्, 86देखिको उता हामीले धेरै गुमायौँ। पहिला हाम्रो पहाड एउटा एडुकेसन हब थियो, जुन पहाडमा ठुल्ठुलो देशको राजा रानी आएर पढेर यहाँबाट शिक्षा लिएर जाने जग्गा हो। अनि हामी नै अहिले यो शिक्षादेखि वञ्चित हुँदै हुँदै आएको छौँ। अनि तर त्यो अब कसलाई दोष दिने हेर्नुहोस्, दोष कसलाई दिने? यो हाम्रै जग्गा हो। अब हामी नै यसलाई जबसम्म सुध्रेनौँ भने यो जग्गा अगाडि बढ्दैन। हेर्नुहोस्, फर्स्ट हामीले आफूलाई पनि रेक्टिफाइड गर्नुपर्छ, हामीले आफूलाई पहिला करेक्सन गर्नुपर्छ। अहिले हामीले यहाँ छ के छ भने मैले हेरेको, तपाईँहरूले पनि हेर्नुहुन्छ, साह्रो बेसी ब्लेम गेम हुन्छ हाम्रो। हामीले एउटाले अर्कोलाई ब्लेम गर्छ, अर्कोले अर्कोलाई ब्लेम गर्छ, अर्कोले अर्कोलाई ब्लेम गर्छ। अनि यो ब्लेम गेममै हामी सबै कुरो गुमाउँदै गुमाउँदै गएछौँ। एकछिन 86देखिको आन्दोलन भयो, तपाईँहरूलाई याद छ, 86देखिको आन्दोलनमा उपलब्धि केही छैन। हेर्नुहोस्, त्यो आन्दोलनमा हामीले शिक्षा गुमायौँ, शिक्षाको सिस्टम गुमायौँ, एम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ, भएको पञ्चायती व्यवस्था गुमायौँ र सबै गुमायौँ। हेर्नुहोस्, अनि यहाँबाट तपाईँहरूले मान्नुहोस्, अहिले भूतपूर्व सैनिक छ तर छुट्टीमा आएर टिन बोकेर बक्सा भएको लिएर आएको देख्दैन म आजकल। हेर्नुहोस्, अहिले तपाईँहरू जति पाहाडमा चाहिँ हाम्रो प्रेजेन्ट आर्मीभन्दा भूतपूर्व बाहिनी बेसी छ, आर्मी बेसी छ। किन नभए पहिले जुन जुन गाउँमा, कमानमा, बस्तीमा, छुट्टीमा आर्मीहरू आएको धेरै सुनिन्थ्यो। अहिले त्यो पनि हराउँदै हराउँदै जहाँ पनि म जान्छु, म किनभने म भूतपूर्व सैनिकको आर्मीको संस्थासँग म धेरै जोडित छु। र रनिङ आर्मी अनि प्रेजेन्ट इम्प्लोइमेन्ट जो आर्मीहरू भन्दाखेरि भूतपूर्व सैनिकको आर्मीहरू बेसी भयो भनेपछि हामीले अघि सरले भनेको जस्तो एउटा ठुलो भल्युम अफ आर्मीको सेक्सन इम्प्लोइमेन्ट नेपालले बन्द गरेको छ, उहाँहरूले कोसिस गर्नुहुँदो रहेछ र उहाँहरूलाई धेरै धेरै शुभकामना टक्राउँछु। जहाँसम्म हाम्रो जग्गालाई हामीले शान्ति परिवेश फर्काएर ल्याउँछौँ त्यति बेला हाम्रो जग्गा राम्रो हुन्छ। त्यही कारण तपाईँलाई मैले लामो कथा भनेको छु, तपाईँहरूको भूतपूर्व सैनिकको यसमा ठुलो भूमिका छ। किन म भूतपूर्व सैनिकको जहिले पनि अहिले नयाँ हाम्रो अहिले खरसाङमा रिटायर भएको अफिसरहरू रहनु भएको छ, उहाँहरूसँग मेरो एउटा स्ट्रङ बन्डिङ छ। उहाँहरूले एउटा आर्मीमा चाहिँ केही नभए पनि डिसिप्लिन र संस्कार चाहिँ हुन्छ, धेरै वर्ष त्यो डिसिप्लिनमा हालिदिएको हुन्छ, संस्कारमा हालिदिएको हुन्छ हेर्नुहोस्। र उहाँहरूले अब चाहिँ आएर देशको त उहाँहरूले सब गर्नुभयो सेवा, अब आएर उहाँहरूले समाजको कमान्ड लिएर, जग्गाको कमान्ड लिएर उहाँहरूले काम गर्नु थाल्नु भने यो जग्गा धेरै राम्रो भएर जान्छ। र उहाँहरूले चाहिँ बिस्तारो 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 उहाँहरूले सामाजिक काममा भयो, आफ्नो जग्गाको काममा भयो, बिस्तारो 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 अगाडि गर्नु भने यो जग्गा अवश्य हुन्छ। किन भूतपूर्व चाहिँ म प्रत्येक गाउँ गाउँमा उहाँहरूको सङ्गठनसँग म जोडित छु, उहाँहरूसँग बात मार्छु, कतिवटा काम कुरामा बात मार्छु हेर्नुहोस्। र अब तपाईँहरूको भूतपूर्व सैनिकले चाहिँ हेर्नुहोस्, हाम्रो यो जग्गाको जिम्मेवारी बिस्तारो बिस्तारो लिनु आवश्यकता छ, नितान्त आवश्यकता